गृहमन्त्री रामबहादुर थापाले सरकार मुलुकमा शान्ति सुरक्षा र सुशासन कायम गर्न सफल रहेको दावी गर्नुभएको छ। मंगलबार मन्त्रालयको एक वर्षको कामको समीक्षा र चालु आर्थिक वर्षको कामको कार्य योजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले सुरक्षा चुनौतीको रूपमा रहेको नेत्रविक्रम चन्द समूहलाई नियन्त्रणमा लिन पनि सरकार सफल भएको बताउनुभयो।
त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ, यो चाहिँ दुःखद कुरा हो चाहिँ। किन यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यससित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ, मलाई लाग्छ त्यो दुःखद घटना हो। बरु चाहिँ यसमा हामीले गर्नुपर्ने चाहिँ सबै हामी नागरिक समाज, मिडिया।
गृहमन्त्री थापाले निर्मला हत्या प्रकरणको छानबिनमा सहयोग गर्न पनि सबै पक्षलाई पुनः आह्वान गर्नुभयो।
त्यही यो बारेमा गृह मन्त्रालय पनि यसमा लागिरहेकै छ। यसलाई हामीले छोड्यौँ, त्यहाँ हात हालेर किन चाहिँ फेरि यो अधकल्चो गरियो भन्ने त्यो होइन, हामीले त्यो छोडेका छैनौँ। र यसलाई कानुनसम्म ढङ्गले एउटा प्रक्रियासँग ढङ्गले यो प्रक्रियालाई हामीले अगाडि नै बढाइरहेका छौँ। र यसमा चाहिँ यसलाई नियन्त्रण गर्ने कुराहरूमा अख्तियार पनि छ। र अहिले चाहिँ 1800 चाहिँ ठेकेदारहरूको सायद मैले थाहा पाएसम्म चाहिँ त्यो अख्तियारमा पनि त्यो गएको छ। त्यो अख्तियारको दिशातिरबाट पनि अब यसलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ।
गृहमन्त्री थापाले सुन सहितको तस्करी नियन्त्रणका लागि सरकारले आवश्यक संयन्त्रको निर्माण गरेको पनि बताउनुभयो।